स्वदेशी योजना तथा सरकारी कार्यालयमा सम्भव भएसम्म 10% महँगो भए पनि स्वदेशी वस्तुको प्रयोग गर्नु भन्ने सरकारी नीति छ। तर सरकारकै अर्को निकाय गुणस्तर तथा नापतौल विभागले ग्रेड नम्बर लेख्न नदिएकै कारण ठूला आयोजनामा स्वदेशी सिमेन्ट प्रयोग कम हुने गरेको पाइएको छ। खास गरी दार्त्री निकाय एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा निर्माण हुने परियोजनाहरूमा 43 तथा 53 ग्रेडको सिमेन्ट प्रयोग गर्नुपर्ने शर्त हुन्छ।
उनीहरूको ग्रेड लेखेको सिमेन्टको उनीहरूको डिमान्ड हुन्छ, जस्तै 43, 53 ग्रेड ओपिसी लेखेर चाहिने सिमेन्टको माग गर्छन्, जबकि हाम्रो नेपाल सरकारको राज्यको कानुन अनुसार नेपाल गुणस्तरको हिसाबमा हामीले ओपिसी अथवा पिपिसी मात्रै उल्लेख गर्ने हो, त्यसमा ग्रेड उल्लेख गर्ने होइन। जबकि इन्डियाबाट आयात हुने ओपिसी सिमेन्टमा ग्रेड लेखेको हुन्छ।
नेपाली सिमेन्ट जतिसुकै गुणस्तरीय भए पनि वैदेशिक लगानीमा निर्माण हुने ठूला आयोजनाहरूमा सम्झौतामै निर्माणमा प्रयोग हुने सिमेन्टको ग्रेड नम्बर तोकिएका कारण भारतीय सिमेन्ट प्रयोग हुँदै आएको राष्ट्रिय गौरव आयोजना अन्तर्गत निर्माण भइरहेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजनाले जनाएको छ। परियोजनाका अनुसार पछिल्लो समय क्वालिटी चेक जाँच गरेर थोरै मात्रामा नेपाली सिमेन्ट विमानस्थल निर्माणमा प्रयोग गर्दै आए पनि ग्रेड समस्या कायमै भएको विमानस्थल निर्माण परियोजनाले जनाएको छ।
डिजाइन एस्टिमेट गर्ने बेलामा कम्तीमा सिमेन्टको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ ग्रेड भन्ने त्यसको क्वालिटीमा 43 ग्रेड कम्तीमा हुनुपर्छ भन्ने छ है। यो 43 ग्रेडमा नेपाली सिमेन्टहरूमा कतिपयमा गुणस्तर नाप्दाखेरि त्यो आउन चाहिँ आउँछ, सबैमा आउँछ, सबैमा भने केहीमा आउँछ, जुन हामीले हेऱ्यौँ त्यसमा आउँछ, तर उहाँहरूले चाहिँ त्यो एनएस मार्क चाहिँ 43 ग्रेड भनेर पाउनु भएको छैन।
ग्रेड नम्बर लेख्न नपाउँदा एकातर्फ राष्ट्रिय गौरवका आयोजना जहाँ ठूलो परिणाममा सिमेन्टको खपत हुन्छ त्यहाँ स्वदेशी सिमेन्ट प्रयोग कम हुने गरेको छ। अर्कोतर्फ ग्रेड नपाएका कारण नेपाली सिमेन्ट कम गुणस्तरका हुन् भन्ने भ्रम उपभोक्तामाझ गएको सिमेन्ट उत्पादकको भनाइ छ। नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर भइरहेका बेला ठूला आयोजनामा विदेशी सिमेन्ट प्रयोग हुँदा उद्यमीमा निराशा आउने सम्भावना बढ्दै गएको छ। रूपन्देहीमा मात्रै करिब एक दर्जन बढी सिमेन्ट उद्योग सञ्चालनमा छन्। प्रकाश न्यौपाने, भैरवा।